यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज अर्को एउटा नयाँ दिन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन दिनमा परमेश्वरको वचनबाट हामी मनन गर्न सक्छौँ र उहाँमा अगाडि बढ्न सक्छौँ। यसैले गर्दा परमेश्वरको वचनको सन्देश सुन्नका लागि म तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले म बाइबलबाट केही पदहरू पढ्न चाहन्छु, त्यस पछाडि सन्देशमा हामी अगाडि बढ्नेछौँ। म अहिले मर्कुस 9 अध्यायको 23 पद पढ्नेछु। म 23 र 24 पद पढ्दैछु। यहाँनिर येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। 24मा तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। बाइबलको अर्को भागलाई म अहिले पढ्न चाहन्छु। लुकाको सुसमाचार, लुकाले लेखेको सुसमाचार, त्यसको 8 अध्यायको 50 पद। यहाँ यसरी लेखिएको छ, तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ भनेर प्रभुले भन्नुभएको कुरो यहाँनिर हामीले पढ्यौँ। र आजको हाम्रो मननको विषय हो, प्रभु येशू ख्रीष्टप्रतिको विश्वासले सबै कुरा सम्भव गराउँछ। प्रभु येशू ख्रीष्टप्रतिको विश्वासले सबै कुरा सम्भव गराउँछ। Faith in the Lord Jesus Christ makes everything possible. येशू ख्रीष्टमा यदि तपाईँको विश्वास छ भने, मेरो विश्वास छ भनेदेखि हामीले प्रभु येशूमा भरोसा गर्न सक्छौँ भनेदेखि सबै कुरो सम्भव हुन सक्छ। यो अहिले मैले पढेको घटनामा एउटा भूत लागेको ठिटो छ, जसलाई प्रभु येशूका चेलाहरूले निको पारिदिउन् भनेर उसको बाबुले येशूका चेलाहरू कहाँ लिएर आएको छ। तर कुनै कारणले अथवा यो केटाको बुवाको अविश्वासको कारणले, किनभने उसले यहाँ के भनेको छ भनेदेखि येशूले सोद्धाखेरि चाहिँ उसले भन्यो, म विश्वास गर्छु, मेरो अविश्वासलाई मलाई सहायता गर्नुहोस्। र यो मान्छे उसकै अविश्वासको कारणले गर्दा चेलाहरूले निको पार्न नसकेको कुरो हामी यहाँनिर पाउँछौँ। तर जब प्रभु येशूले भन्नुभयो विश्वास गर, विश्वास गर्नेहरूको लागि सबै कुरो सम्भव छ, तब त्यो केटा, त्यो ठिटो निको भएको कुरा यहाँनिर छ। अझ अगाडि 25 पदमा लेखेको छ, मर्कुसको 9 अध्यायको, तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिल्यै त्यसभित्र नपस। त्यो गुङ्गो आत्मा, बहिरो आत्मा त्यो ठिटाबाट निस्केर आयो अनि कहिले पनि त्यसभित्र पसेन। किनभने पहिला उसको बुवाले विश्वास गरेको थिएन, अविश्वास थियो उसकोमा। तर जब विश्वास गर्यो, प्रभु येशू ख्रीष्टले त्यो ठिटालाई निको पार्नु भएको कुरो र त्यो केटाले छुटकारा पाएको कुरो हामी यहाँनिर पढ्छौँ। भनिन्छ संसार विश्वासमा नै अडिएको छ। विश्वास एउटा यस्तो महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनमा कि विश्वास महत्त्वपूर्ण छ भन्ने कुरो तपाईँ र मैले जान्नुपर्छ। कति मानिसहरूले जानेर विश्वास गर्छन्, कतिले नजानिकन विश्वास गर्छन्, कतिले विश्वास गर्नुपर्ने कुरामा विश्वास गर्छन्, कतिले विश्वास गर्न नपर्ने कुरोमा पनि विश्वास गर्छन्। जसले नजानिकन विश्वास गर्छन् त्यो विश्वास अन्धविश्वास हो, त्यसलाई अन्धविश्वास भनिन्छ। म आज तपाईँलाई अन्धविश्वासको विषयमा होइन, तर साँचो विश्वासको विषयमा बताउन चाहन्छु। साँचो विश्वासको विषयमा बताउन चाहन्छु। जुन विश्वासले जहिले पनि एउटा राम्रो प्रतिफल दिन्छ। यो प्रतिफल जब हामी पाउँछौँ, हामी खुसी हुन सक्छौँ। यो विश्वास चाहिँ येशू ख्रीष्टमा गरिने विश्वास हो। अनि उहाँमा गरिएको विश्वासले जस्तै असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ। येशू ख्रीष्टमा गरिने विश्वास भनेको परमेश्वरमा, सृष्टिकर्ता परमेश्वरमा गरिने विश्वास हो। यसैले गर्दाखेरि उहाँमा जब हामी विश्वास गर्छौँ, जस्तो सुकै असम्भव कुराहरू पनि सम्भव हुन सक्छ। यर्मियाको 32 अध्यायको 27 पदमा लेखिएको छ, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरा मेरो निम्ति कठिन छ? परमेश्वर सबै मानिस जातिको परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट सबै मानिस जातिको परमेश्वर हुनुहुन्छ र उहाँमा कुनै पनि कुरो असम्भव छैन। त्यसैले गर्दा आजको हाम्रो विषय हो प्रभु येशू ख्रीष्ट प्रतिको विश्वासले सबै कुरा सम्भव गराउँदछ, सबै कुरा सम्भव तुल्याउँदछ। आजको लागि पहिलो बुँदा मैले तपाईँको सामु ल्याएको छु, त्यो हो कप्तानको प्रभु येशू ख्रीष्ट प्रतिको विश्वासको परिणाम। बाइबल, पवित्र धर्मशास्त्र बाइबलको मत्ती 8 अध्यायमा एकजना यस्तो कप्तानको विषयमा हामी पढ्छौँ जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो अनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले यो कप्तानको नोकरलाई निको पारिदिनु भएको घटना यहाँनिर छ। र म मत्ती 8 अध्यायको 5 देखि 10 पद अनि 13 पद पढ्दैछु। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पारिदिन्छु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। 13 पदमा यसरी लेखिएको छ, जब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। अनि त्यो नोकर त्यही घडी निको भयो। यहाँनिर हामी कप्तानको प्रभु येशू ख्रीष्ट प्रतिको विश्वासको परिणामको विषयमा हेर्दैछौँ। यो कप्तानको नोकर जसलाई उसले धेरै माया गर्थ्यो, उसलाई पक्षघातको बिमार लागेको छ। यस्तो खालको बिमार ऊ चल्न बोल्न नसक्ने भएको थियो। अनि मेरो विचारमा यो कप्तानले त्यो नोकरलाई धेरै माया गर्थ्यो र प्रभु येशू ख्रीष्ट कहाँ आएर भन्यो, मेरो नोकरलाई पक्षघात भएको छ, तपाईँले आएर उसलाई निको पारिदिनुहोस्। अनि प्रभु येशूले भन्नुभयो, ठिक छ, म आएर यसलाई निको पारिदिन्छु। तर कप्तानले के भनिरहेका छन्? उनले भनिरहेका छन् कि तपाईँ मेरो घरमा आउने योग्यको म छैन। त्यसको अर्थ यो हो कि उसले आफ्नो कमजोरीपन मानिलिएको छ। तपाईँ मेरो घरमा आउनुहुने योग्यको म छैन, तर यहाँबाट तपाईँले वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। प्रभु येशूले भन्नुभयो, म तिमीहरू सबैलाई भन्दछु कि इस्राएलमा पनि यस्तो विश्वास मैले कहीँ पनि देखेको छैन। अनि त्यसपछि यहाँनिर पवित्र बाइबलमा हामी पाउँछौँ कि प्रभु येशूले भन्नुभयो, म आएर निको पारिदिन्छु। तर पनि उसले भन्यो, वचन मात्रै बोलिदिनुहोस्। प्रभु येशू ख्रीष्टले उसको वचनलाई कदर गर्नुभयो, किनभने उसले भनेको थियो कि म तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको छैन। प्रभु येशूले त्यो वचनलाई कदर गर्नुभयो, ल ठिकै छ। अनि उहाँले के भन्नुभयो? उहाँले भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। पक्षघातको बिमारबाट, रोगबाट, जसलाई कसैले पनि निको पार्न सकेको थिएन, तर येशू प्रतिको प्रेम र येशू ख्रीष्टप्रतिको विश्वास जो यो कप्तानले गरेको थियो, त्यो विश्वासको आधारमा उसको नोकरलाई प्रभु येशूले त्यो बिमारबाट, पक्षघातको बिमारबाट छुटकारा गरिदिनु भयो, छुटकारा दिनुभयो। अनि प्रभु येशूले भन्नुभयो, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। प्रिय मित्र हो, जब तपाईँ येशूमा विश्वास गर्नुहुन्छ, प्रभु येशूप्रति गरेको विश्वासलाई प्रभुले त्यसै खेर जान दिनुहुन्न। तपाईँको विश्वासको उहाँले कदर गर्नुहुन्छ। अनि तपाईँले मागेका कुरा, तपाईँको आवश्यकताका कुरा, सायद त्यो तपाईँको रोग हुनसक्छ, बिमारी हुनसक्छ, त्यो तपाईँको गरिबीपन हुनसक्छ, हुनसक्छ कि तपाईँले काम नपाउनु भएको कुरा हुनसक्छ। कुनै पनि कुराको विषयमा जब तपाईँले प्रभु येशूलाई पूर्ण हृदयले विश्वास गर्नुहुन्छ, उहाँप्रतिको विश्वासले असम्भव कुरा पनि सम्भव गराइदिन सक्छ। आजको लागि दोस्रो बुँदा मैले ल्याएको छु। दोस्रो बुँदा चाहिँ 12 वर्षदेखि रक्तस्रावले पीडित स्त्रीको विश्वासको परिणाम। एकजना स्त्री जसलाई 12 वर्षसम्म रक्तस्राव भइरहेको थियो, रगत बगिरहेको थियो। लेखिएको छ यहाँ बाइबलमा, म सरस्वती पढ्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। उसले सबै खर्च गरेर पनि, सबै कुरो गरेर पनि निको हुन नसकेको अवस्था छ। तर प्रभु येशू ख्रीष्टप्रति भएको विश्वासको कारणले गर्दा ऊ पनि निको भएको कुरो यहाँनिर बाइबलमा लेखिएको छ। मर्कसको 5 अध्यायको 25 देखि 29 पद अनि 34 पदमा यसरी लेखिएको छ। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनेकी थिए, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। अनि 34 पदमा लेखेको छ, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको भएको छ, तिम्रो रोग निको भएको छ। यो स्त्री जो दुःख पाइरहेकी थिए, 12 वर्षदेखि रगत बग्ने बिमार उसकोमा थियो, तर येशूको विषयमा सुनेपछि उनले मनमा नै भनेकी थिइन् कि म येशूको लुगा मात्रै मैले छुन पाएँ भने पनि म निको हुन्छु। अनि त्यो विश्वासको आधारमा भिडको बीचबाट गएर उनले येशूको लुगा छोइन् र लेखेको छ यहाँ बाइबलमा कि अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। तपाईँले पनि थाहा पाउनुहुन्छ जब तपाईँले विश्वाससँग येशूलाई माग्नुहुन्छ, येशू कहाँ जानुहुन्छ, येशूलाई छुनुहुन्छ। अनि त्यसपछि प्रभु येशूले भन्नुभएको छ, के भन्नुभएको छ भने, कसले मलाई छोयो? हँ, अनि चेलाहरू र भिडका मानिसहरूले भने कि यति धेरै भिड छ, यति धेरै मानिसहरू छन्, घच्चाघच्ची भइरहेको छ, अनि तपाईँले भन्नुहुन्छ कसले मलाई छुयो? अनि प्रभु येशूले त्यति बेला भन्नुभयो, उहाँले भन्नुभयो होइन, मलाई कसैले छोएको छ, किनभने मबाट शक्ति निस्केर गएको छ, निको पार्ने शक्ति निस्केर गएको छ। साँच्चै नै हो, यो स्त्री जसलाई 12 वर्षदेखि रगत बग्ने रोग लागेको थियो, उनले प्रभु येशूलाई छोएकी थिइन्। तब यहाँनिर लेखिएको छ, प्रभु येशू ख्रीष्टले यो स्त्रीलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। येशू ख्रीष्टप्रतिको विश्वासले सबै कुरो सम्भव तुल्याइदिन्छ, सबै कुरो सम्भव तुल्याइदिन्छ। यो स्त्रीको विषयमा चाहिँ उनले भनेकी थिइन्, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि निको हुनेछु। लेखेको छ यो यहाँनिर कि वैद्यहरूको हातबाट धेरै दुःख पाएकी, सबै सम्पत्तिहरू पनि खर्च गरिसकेकी एउटा स्त्री जसले प्रभु येशूलाई विश्वास गरिन् र त्यो रोगबाट उनी मुक्त भइन्, निको भइन्। अनि 34 पदमा लेखिएको छ, प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तपाईँको र मेरो विश्वास कस्तो छ प्रभु येशू ख्रीष्टप्रति? यदि हामीले साँचो विश्वास गर्यौँ भने, शङ्का गरेनौँ भने, उहाँप्रति भएको विश्वासले हामीलाई उत्साहित गर्छ, हामीलाई हर्षित तुल्याउँछ, किनभने उहाँमा गरेको विश्वासको द्वारा उहाँले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। आजको लागि मैले तेस्रो बुँदा तपाईँको सामु ल्याएको छु। तेस्रो बुँदा चाहिँ प्रभु येशू ख्रीष्टप्रति भएको विश्वासद्वारा पापको क्षमा हुन्छ। जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, पूर्ण हृदयले आफ्नो पापहरू जब मानिलिनुहुन्छ, उहाँले तपाईँको पापलाई क्षमा गर्नुहुन्छ। म एउटा घटना यहाँनिर पढ्दैछु। मर्कुसको 2 अध्यायको 1 देखि 5 पद अनि 9 देखि 11 पद म पढ्दैछु। लेखिएको छ, केही दिनपछि उहाँ कफर्नहुममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। चारजनाले बोकेर, उसको हात खुट्टा टाउको शरीर ढाड कहीँ पनि चल्दैन थियो, उनीहरूले बोकेर ल्याएका छन्। प्यारालाइज भएको मान्छे, शरीरले पुरै काम गर्न छोडेको, चारजनाले बोकेर ल्याएका छन्, त्यो पनि खाटमा बोकेर ल्याएका छन्। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। किनभने ढाडमा बोकेर ल्याउनु सम्भव थिएन, दुईजनाले दुईपट्टि बोकेर ल्याउनु सम्भव थिएन, किनभने उसको जिउ लात्राक लुत्रुक भएको थियो। अनि चारजनाले खाटमा नै बोकेर ल्याए। अनि त्यो छाना उगारेर प्रभु येशू ख्रीष्टको अगाडि यो पक्षघात भएको मान्छेलाई झारिदिए। येशूले तिनीहरूको विश्वास, शब्द याद गर्नुहोस्, तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, हे छोरो, तिम्रा पापहरू क्षमा भए। यी चारजनाले जो विश्वास गरेका थिए, यो पक्षघाती बिमारी जो छ उसको बाउआमाले जो विश्वास गरेका थिए, उनीहरूको विश्वासलाई देखेर प्रभुले भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भए। यो पक्षघातीलाई उहाँले भन्नुभयो। अनि जब येशूले भन्नुभयो पक्षघातीलाई, कि तिम्रो पाप क्षमा भए, तब त्यहाँका मानिसहरू छक्कै परे, कसरी यो मानिसले पाप क्षमा गर्न सक्छ? अनि त्यो घटनामा हामी पढ्दै गयौँ भने पाउँछौँ कि प्रभुले भन्नुभयो, मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ। म यहाँ 9 देखि 11 पदसम्म फेरि पढ्दैछु। पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु, कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई, प्रभु येशूले आफ्नो विषयमा भन्नुभएको यो, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। अनि बाइबलमा हामी पढ्छौँ कि ऊ जुरुक्कै उठ्यो, आफ्नो खाट उठाएर आफ्नो घरतर्फ लागेको कुरो पवित्र बाइबलमा बयान गरिएको छ, व्याख्या गरिएको छ। पक्षघाती मानिस जो छ उसलाई चारजनाले बोकेर ल्याएका थिए, चारजनाले बोकेर ल्याएका थिए। जब येशू कहाँ जाने ठाउँ थिएन, त्यो घर टनाटन भरिएको थियो, किनभने त्यो घरका मानिसहरूले येशूलाई घरभित्र बोलाएका थिए, उहाँको आवाज सुन्नका लागि, वचन सुन्नका लागि, शिक्षा सुन्नका लागि। अनि भित्र जाने बाटोसम्म थिएन। त्यसैले गर्दा उनीहरू त्यो येशू बसेको घरको माथिको छाना खोलेर त्यो पक्षघात भएको बिरामीलाई येशू ख्रीष्टको अगाडि झारिदिए। अनि प्रभु येशू ख्रीष्टले यो पक्षघातीलाई उसको रोगबाट, बिमारबाट मात्रै निको पार्नु भएन, तर उसको पाप पनि क्षमा गरिदिनु भयो। मित्रहरू, कोही बेला रोग आउँछ, बिमार आउँछ, शैतानले रोग र बिमार ल्याएर हालिदिन्छ, तर कुनै बेला चाहिँ हाम्रो पापको कारणले पनि हामीमा रोग बिमार आएको हुनसक्छ। त्यसको निम्ति तपाईँले विश्वास गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, आफ्नो पापहरू मानिलिनुपर्छ। अनि प्रभु येशूले पहिला तपाईँको पापलाई क्षमा गर्नुहुन्छ, त्यसपछि तपाईँको रोगबाट तपाईँलाई निको पार्नुहुन्छ। अनि यो पक्षघातीको विषयमा उहाँले त्यही भन्नुभयो, तिमी निको भयो भनेर पहिल्यै उहाँले भन्नु भएन, तर पहिला उहाँले के भन्नुभयो भनेदेखि उहाँले सबभन्दा पहिला नै यो पक्षघातीलाई भन्नुभयो, के भन्नुभयो भनेदेखि तिम्रा पापहरू क्षमा भए, तिम्रा पापहरू, उहाँले भन्नुभयो, ए छोरा तिम्रा पापहरू क्षमा भए। जब उहाँले पाप क्षमा गर्नुभयो त्यसपछि उसकोमा भएको त्यो पक्षघातको रोग, पक्षघातका कीटाणुहरूलाई पनि प्रभु येशूले मार्नुभयो, नष्ट गर्नुभयो, उसलाई छुटकारा दिनुभयो। उसले आफ्नो खाट उठायो, भनेको खाट उठाएर बोक्यो, अनि त्यो खाटलाई बोकेर घरतिर दौडेर गयो। र यसैले प्रभु येशू ख्रीष्टप्रति भएको विश्वासले तपाईँको रोगबाट मात्रै तपाईँलाई निको पार्ने होइन, तर तपाईँको पापबाट पनि पापबाट पनि छुटकारा दिन सक्छ। पाप क्षमा पनि उसले पायो, पक्षघातबाट पनि निको भयो, आफ्नो खाट उठाएर ऊ घरमा गयो, सायद दौडेर गयो, आमालाई भन्यो, सायद बुवालाई भन्यो, म निको भएँ, प्रभु येशूले मलाई निको पार्नु भयो। अनि त्यो बडो महत्त्वपूर्ण कुरा छ। र आज हामीले हेऱ्यौँ प्रभु येशू ख्रीष्टप्रतिको विश्वासले सबै कुरो सम्भव तुल्याउँदछ, सबै कुरो सम्भव गराउँदछ। Faith in the Lord Jesus Christ makes everything possible. के तपाईँ त्यो विश्वास राख्न चाहनुहुन्छ? येशू ख्रीष्टमा विश्वास गर्न चाहनुहुन्छ? उहाँमा भएको विश्वासले सबै कुरो सम्भव तुल्याउँछ, सबै कुरो सम्भव तुल्याउँछ। तर यस्तो कुरोमा तपाईँ विश्वास नगर्नुहोस् जुन कुरोमा विश्वास गर्न आवश्यक छैन। त्यस्ता कुराहरूमा गरेको विश्वासले हामीलाई कुनै पनि सहायता हुँदैन, फाइदा गर्दैन। तर जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ, उहाँमा भएको विश्वासद्वारा हामीहरूको सबै समस्याहरूको समाधान हुन्छ। कुनै पनि यस्तो समस्या छैन संसारमा जुन समस्याको समाधान प्रभु येशूले गर्न सक्नुहुन्न।
उहाँले सबै समस्याको समाधान गर्न सक्नुहुन्छ। अनि यदि त्यसो हो भनेदेखि तपाईँ र मैले उहाँमा विश्वास गर्नुपर्छ। हामीले पहिलो बुँदामा सिक्यौँ, कप्तानको प्रभु येशू ख्रीष्टप्रतिको विश्वासको परिणाम के भयो भनेदेखि उसको नोकर जो बिमारी थियो, पक्षघातको बिमार लागेको थियो, यो कप्तानको नोकरलाई पनि अनि प्रभु येशूले उनीहरूको विश्वासलाई देखेर, त्यो कप्तानको विश्वासलाई देखेर भन्नुभयो, तिमीले गरेको विश्वासले गर्दा त्यो निको भएको छ, निको भएको छ। जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही गरी निको भएको अवस्था हामीले यहाँ बुझेका छौँ। अनि अर्को घटना मैले तपाईँलाई बताएँ, 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी स्त्री, जसले आफ्नो सारा धन सम्पत्ति डाक्टर र वैद्यहरूमाथि खर्च गरेकी थिए, तर कति पनि निको हुन सकेकी थिएन। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उनले भने कि मैले प्रभु येशूको लुगा मात्रै छोएँ भने पनि म निको हुनेछु। भिडबाट छिर्दै छिर्दै गएर येशूको लुगाको फेर मात्रै उसले छोई अनि त्यो उसको रगत बग्ने त्यति बेला नै निको भयो। अनि प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तेस्रो बुँदामा मैले तपाईँलाई ल्याएँ कि प्रभु येशू ख्रीष्टप्रतिको उहाँप्रति भएको विश्वासद्वारा पाप क्षमा हुन्छ, पाप क्षमा हुन्छ। अनि त्यसमा यो पक्षघाती जसलाई चारजनाले बोकेर ल्याएका थिए र ठाउँ नभएको कारणले गर्दा येशू बस्नुभएको हुनुभएको घरको माथि छाना खोलेर उनीहरूले खाटसँगै येशूको अगाडि त्यो पक्षघातको बिमार भएको मानिसलाई झारिदिएका थिए। पहिले प्रभु येशूले भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भए। अनि त्यसपछि उहाँले उसको रोगलाई पनि निको पार्नु भएर फर्केर जाने बेलामा जुरुकै उठेर आफ्नो खाट उठाएर फर्केर गएको कुरो यहाँनिर हामी पाउँछौँ। त्यसैले गर्दा तपाईँ र मैले यदि प्रभु येशू ख्रीष्टप्रति विश्वास गर्न सिकेका छौँ भने उहाँप्रतिको विश्वास हाम्रो बलियो छ, दह्रो छ, जिउँदो विश्वास छ भनेदेखि कुनै पनि कुराको, कुनै पनि समस्याको समाधान येशूप्रतिको विश्वासले गर्दछ। प्रभुले तपाईँलाई आशिष दिउन्, हामीलाई आशिष दिउन्। म निश्चय छु कि तपाईँले प्रभुबाट बल पाउनु भएको छ। यो वचनलाई सुनेर उहाँमा विश्वास गर्नुहोस् र तपाईँले उहाँबाट आशिषको अनुभव गर्नुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गरून्, आशिष दिउन्। आज म यहीँसम्म राख्न चाहन्छु र तपाईँबाट बिदा हुन चाहन्छु। म अर्को एपिसोडको साथमा फेरि पनि तपाईँको सामु आउनेछु परमेश्वरको वचनको सन्देशलाई लिएर। त्यति बेलासम्म तपाईँ पर्खिराख्नुहुनेछ अनि मैले पठाएको अरू कार्यक्रमहरू पनि हेर्दै गर्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।